नेपालमा उत्पादन नहुँदा विभिन्न देशबाट आयात हुँदै आएको पुस्तकमा छपाईदेखि फोटोकपी, टोयलेट र टिस्यु पेपर अब ठूलो मात्रामा नेपालमै उत्पादन हुने भएको छ। नेपालमा वार्षिक झन्डै 1.5 लाख मेट्रिक टन पेपर खपत हुने तर उत्पादन नहुने समस्यालाई चिर्दै अब Nepal Pulp and Paper Industries प्रालीले नेपालमै खेर गइरहेका कच्चा पदार्थ र जनशक्ति परिचालन गरी नेपालमै उच्च गुणस्तरका पेपर उत्पादन गर्ने भएको हो। व्यवसायी चन्द्र ढकालले नेतृत्व गरेको आइएमई लगायतका समूहको झन्डै 2 अर्ब लगानीमा महोत्तरी जिल्लाको गौशाला नगरपालिका 1 रामनगरमा अवस्थित उद्योगले उत्पादन थालेसँगै अब पेपरमा विदेशी कम्पनीको मुख ताक्ने अवस्थाको अन्त्य मात्र हुने छैन, पेपर आयातका नाममा वार्षिक बाहिरिने अरबौं रकम समेत देशमै रोकिनेछ। Nepal Pulp and Paper Industries प्रालीले हाम्रै गाउँघर सहरमा खेर गइरहेका पुराना कागजलाई उपयोग गरेर हाल दैनिक 75 मेट्रिक टन कागज उत्पादन गर्नेछ। निकट भविष्यमै त्यो क्षमता बढाएर दैनिक 150 मेट्रिक टन पुर्याउने लक्ष्य उद्योगले राखेको छ। हाल नेपालमा वार्षिक झन्डै 1.5 लाख मेट्रिक टन आयात हुँदै आएकोमा अब करिब 40,000 मेट्रिक टन पेपर यही उद्योगले मात्र उत्पादन गर्नेछ। उद्योगको स्थापनासँगै उद्योगमा करिब 400 जनाभन्दा बढीले प्रत्यक्ष र हजारौंले अप्रत्यक्ष रूपमा स्वदेशमै रोजगारी पाएका छन्। उद्योगको परिकल्पना गर्नुभएका आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालले उद्योगले मुख्य गरेर विदेशी आयात रोक्ने र नेपालमै ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको बताउनुभयो।
जुन नेपालमा युज हुने खास गरेर यो फोटोकपी पेपरहरू र प्रिन्टको चाहिँ जुन कागजहरू भनौँ, खास गरेर बाहिरबाट मात्रै चाहिँ इम्पोर्ट चाहिँ भइराखेको चाहिँ अवस्थालाई मध्यनजर चाहिँ गरेर नेपालमा जुन वेस्टेज जुन कागजहरूलाई चाहिँ युज गरेर नेपालमा नै फोटोकपी पेपर चाहिँ बनाउन चाहिँ सकियो भने डोमेस्टिक उत्पादनलाई पनि चाहिँ प्रायोरिटी चाहिँ दिन्छ। यो इम्पोर्टलाई चाहिँ सब्स्टिट्युट गर्ने चाहिँ उद्देश्य राखेर नेपालमा पहिलो पटक यो क्वालिटीको चाहिँ पेपर चाहिँ उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो Nepal Pulp and Paper Private Limited company जुन एउटा चाहिँ सुरु गरिएको हो। नेपालमा चाहिँ जुन एउटा चाहिँ खेर गइरहेको चाहिँ पुरानो चाहिँ कागजहरू युज गरेर एउटा चाहिँ इम्पोर्ट सब्स्टिट्युट गर्ने एउटा चाहिँ भनौँ न डोमेस्टिक र मेटेरियलको रूपमा युज गरेर गर्न चाहिँ गइराखेको छ भने अर्को चाहिँ जुन एउटा चाहिँ इम्पोर्ट चाहिँ गर्नको लागि जुन खर्च हुने चाहिँ विदेशी मुद्रा जुन ब्यालेन्स अफ पेमेन्टको जुन अनब्यालेन्स चाहिँ भइराखेको छ त्यसलाई पनि चाहिँ एउटा चाहिँ सपोर्ट चाहिँ गर्ने एउटा चाहिँ छ भने अर्को चाहिँ नेपालबाट खास गरेर चाहिँ यो रोजगारीको लागि वैदेशिक रोजगारीमा चाहिँ जाने जुन एउटा चाहिँ ट्रेन्ड चाहिँ भइराखेको चाहिँ छ, त्यसमा पनि खास गरेर यो एरियामा जुन एउटा चाहिँ तराई एरियामा को त्यहाँको चाहिँ महिलाहरू र वैदेशिक रोजगारमा जाने चाहिँ पुरुषहरूलाई पनि लक्षित गरेर त्यहाँ एउटा रोजगारी दिने उद्देश्यका साथ यो कागज कारखाना चाहिँ सुरु गरिएको हो। नेपालमा यो इम्पोर्ट सब्स्टिट्युट गर्नुपर्छ भन्ने जुन एउटा उद्देश्य लिएर मलाई चाहिँ जुन एउटा हुटुटी भइराखेको चाहिँ थियो, त्यसपछि अनि अब मैले नै नेतृत्व गरेर यो कम्पनी चाहिँ जुन अगाडि बढाएर प्रोडक्सन चाहिँ जुन सुरु भइसकेको चाहिँ छ। एउटा चाहिँ सरकारले डोमेस्टिक चाहिँ प्रोडक्सनलाई पनि भन्नाले चाहिँ सपोर्ट गरेको चाहिँ अवस्था चाहिँ छ भने जुन यो बाहिरबाट चाहिँ इम्पोर्ट गर्ने चाहिँ क्वालिटी जुन चाहिँ छ त्योभन्दा अझै राम्रो चाहिँ क्वालिटीको पनि चाहिँ हुने भएको हुनाले डेफिनेटली यसले चाहिँ भन्नाले एउटा चाहिँ नेपालको चाहिँ मार्केट चाहिँ छोटो समयमा मार्केट चाहिँ लिन्छ भन्ने हाम्रो चाहिँ विश्वास चाहिँ हो।
यस उद्योगले खर, पराल, काठ आदि पगालेर कागज बनाउँदैन। उद्योगले घर अफिसमा प्रयोग गरेर फालेका वा नष्ट गर्ने गरेका पेपर गलाएर त्यहाँबाट पिन, प्लास्टिक, मसी लगायतका अनावश्यक वस्तु छुट्याएर पुनः नयाँ पेपर बनाएर फेरि बजारमा ल्याउनेछ। यो खालको उद्योग सम्भवतः नेपालमै पहिलो हो। अहिलेसम्म हाम्रा घर अफिसमा प्रयोग भइरहेका त्यस्ता कागज जलाउने, खोलामा फाल्ने, फोहोरमा फाल्ने, मुसाले काट्ने आदि कारणबाट नष्ट भएका थिए। ती पुनः रिसाइक्लिङ भएर नयाँ कागज बन्न पाएका थिएनन्। अब यस उद्योगले तिनको सदुपयोग गरी नयाँ पेपर बनाउनेछ। त्यसैले यस उद्योगको महत्त्व केवल एक उद्योग थपिनुसँग मात्र सीमित छैन। स्वदेशकै लागि स्वदेशमै उत्पादन हुनु, स्वदेशकै कच्चा पदार्थको प्रयोग हुनु, स्वदेशमै रोजगारी सिर्जना गर्नुले यसको महत्त्वलाई अझ प्रष्ट पारेको छ। दक्ष जनशक्ति उत्पादन, आयातलाई निरुत्साहन, व्यापार घाटा कम गर्न सहयोग र मधेसमा महिला सशक्तिकरणमा समेत योगदान पुर्याइरहेको यो उद्योग मुलुकको आर्थिक विकासका लागि पनि कोसेढुङ्गा बन्ने कुरामा कुनै दुईमत छैन।